मेरा प्यारा साथीहरू सबैजनालाई ख्रीष्ट येशूको प्यारो नाममा जय मसीह। अनि फेरि पनि म तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई मैले लिएर आइपुगेको छु र आजको वचनहरूद्वारा पनि हामी धेरै कुराहरू सिक्नेछौँ र थोरै म तपाईहरुलाई याद दिलाउन चाहन्छु। हामीले गएको सातामा हामीले हेरेको थियौँ न्यायको बारेमा, इन्साफको बारेमा। अनि एक दिन सबै मानव जातिहरूको न्याय हुन्छ। जति पनि यस पृथ्वीमा मानिसहरू छन् सबै मानिसहरूको एक दिन न्याय हुनेछ। अनि त्यो न्याय चाहिँ कसले गर्नेछ त? प्रभु येशू ख्रीष्टले गर्नुहुनेछ। यस्ता कुराहरू हामी गएको सातामा हामीले हेरेको थियौँ। तर आज चाहिँ हामी हेर्नेछौँ त्यो न्यायमा चाहिँ को चाहिँ दोषी ठहरिन्छ, भन्नुको अर्थ को चाहिँ नर्क जान्छ। यस्ता कुराहरू आज हामी सिक्नेछौँ। र तपाईँहरूसँग सानो अनुरोध छ, मेरो युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम आउनुभएको छ भने यो भिडियोलाई तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यसको पछाडिको उद्देश्य यो होइन कि म आफ्नो भिडियोहरूद्वारा म केही पैसा आओस्, यस्ता किसिमको मेरो उद्देश्य छैन। मेरो उद्देश्य एउटै छ, परमेश्वरको राज्य बढोस्। मैले सित्तैमा पाएको छु अनि सित्तैमा मैले सत्यका कुराहरू सबैजनालाई म सुनाउनेछु, सबैजनालाई म सेयर गर्नेछु। मेरो उद्देश्य यही नै हो। हुन्छ, आज हामी यस विषय वस्तुतर्फ हामी जानेछौँ। सर्वप्रथम म यहाँ एउटा पद म पढेर सुनाउन चाहन्छु। यूहन्ना 3:18 अनि 19 यहाँ यसरी लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्र को नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। प्रिय साथीहरू, यो वचनले हामीलाई साफ साफ बताउँछ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन, जसले प्रभु येशू ख्रीष्टको बलिदानमा उसले विश्वास गर्दैन, त्यो चाहिँ अघिबाट नै दोषी ठहरिसकेको छ। यो वचनले हामीलाई सिकाउँदछ। र 19 पदमा हामीले जसरी हामीले हेऱ्यौँ कि कति मानिसहरूले किन चाहिँ विश्वास गर्दैन, किनकि तिनीहरूको काम दुष्ट छ। शैतानिक कामहरू, अन्धकारका कामहरू, उनीहरू अन्धकारका कामहरूमा फसेको छ। उनीहरूले त्यही कामलाई उनीहरूले मन पराइएको छ। उनीहरू यस कारणले गर्दा ज्योतिका कामहरूलाई उसले विश्वास गर्दैन र जसले ज्योतिका कामहरूलाई विश्वास गर्दैन उसले ज्योति अथवा येशू ख्रीष्टलाई उसले विश्वास गर्दैन। सानो म तपाईँलाई कुरा भन्न चाहन्छु, कति मानिसहरूको बिजनेस व्यापार चाहिँ झुटमा नै चलिरहेको हुन्छ। कतिको व्यापार बिजनेस चाहिँ झुट बोलेर नै केही आय मतलब उसले कमाए आय आर्जन उसले गरिरहेको हुन्छ। झुट बोलेर उसको बिजनेस चलिरहेको हुन्छ। तर जब हामी येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ, तर जब हामी येशू ख्रीष्टको हामी पछि हिँड्छौँ, उहाँको फलोवर्स हामी बन्छौँ, तब हामी सबै प्रकारको झुट अनि सबै प्रकारको नराम्रो कुराहरूलाई त्याग्नुपर्छ। यस कारणले यो वचनले भन्दछ, जो मानिस दुष्ट छ, जसको काम नराम्रो छ, दुष्टको काम गर्नेहरू, त्यसलाई चाहिँ ज्योतिका कार्यहरूमा उसले अपनाउँदैन अथवा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन। यो वचनले हामीलाई साफ साफ बताउँदछ। यस कारणले जसले प्रभु येशू ख्रीष्टको बलिदानमा जसले विश्वास गर्दैन त्यो चाहिँ अघिबाट नै के हुन्छ त, दोषी ठहरिसकेको हुन्छ। अर्को वचन हामी हेर्नेछौँ, कोरिन्थी 1 को पहिलो कोरिन्थी 6:9 र 10 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकताहरू, मूर्तिपूजकहरू, व्यभिचारहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरीहरू अनि लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। यो वचनले हामीलाई साफ साफ बताउँछ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। कस्तो मानिस त? जसले अनैतिकता कामहरू गर्दैछ, जो मूर्ति पूजक छ। हामीलाई थाहा छ, यस सृष्टिलाई बनाउनु हुने, यस पृथ्वीलाई बनाउनु हुने अनि पृथ्वीमा भएको सबै थोकलाई बनाउनु हुने यस सृष्टिमा बस्नुहुन्न। कहाँ बस्नुहुन्छ त? हाम्रो यस शरीरमा बस्नुहुन्छ, सबै मानिसको शरीरमा बस्नुहुन्छ। यस कारणले गर्दा हामी कुनै ठाउँ, कुनै ढुङ्गा अथवा कुनै ठाउँलाई हामी पुज्ने होइन। र त्यस्ता मानिस दोषी ठहरिन्छ अथवा त्यो मानिस चाहिँ अधर्मी हो। त्यस कारणले गर्दा यो वचनले भन्दछ अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। यो वचनले भन्दछ चोरीहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने यो वचनले हामीलाई आज सिकाउँदछ। यस्ता मानिस पनि दोषी ठहरिन्छ। को त? जो चाहिँ अधर्मी छ। अर्को वचन म तपाईँहरूलाई पढेर सुनाउने छु। सत्यलाई जानेर पनि जानी जानी पाप गर्ने यस्ता मानिस पनि दोषी ठहरिन्छ। यो वचन चाहिँ विशेष म विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि म पढ्न चाहन्छु। यो वचन चाहिँ हिब्रू 10:26 लेखिएको छ। यहाँ यसरी लेखिएको छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामी जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहेको छैन। यो वचनले हामीलाई भन्दछ, हामीले सत्यलाई जान्यौँ, हामीले उद्धार पनि पायौँ, प्रभु येशू ख्रीष्टलाई चिनेर हामीले उद्धार पनि पायौँ, बप्तिस्मा पनि लियौँ अनि प्रभु भोज पनि खाँदैछौँ। यति मात्र होइन, पवित्र आत्मा पनि हामीले पायौँ। तर यस्ता किसिमको हामीले जानी जानी सबै कुरा हामीलाई थाहा भयो कि हाम्रो चालचलन कस्तो हुनुपर्छ, एउटा विश्वासीको चालचलन कस्तो हुनुपर्छ, पहिलोको जीवन र अहिलेको जीवनमा कस्तो अन्तर अथवा कस्तो फरक परिवर्तन आउनुपर्छ, त्यस्तो हामीले सबै कुराहरू हामीलाई थाहा भयो। त्यही पनि हामी जानी जानी जब हामी पाप गर्छौँ भने त्यस्ता मानिसको लागि चाहिँ अब कुनै किसिमको बलिदान अब बाँकी रहेको छैन, कुनै बलिदान। र 29मा लगत्तै हामीले हेऱ्यौँ भने यो पनि लेखिएको छ, तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चिने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन बढी कति कडा दण्डको योग्य ठहरिन्छ। भन्नुको अर्थ, हामीले जब सत्यतालाई हामीले थाहा पायौँ र त्यही पनि जानी जानी हामीले जाँड रक्सी खाँदैछौँ, जानी जानी हामीले व्यभिचार गर्दैछौँ, जानी जानी हामीले झुटो अथवा ती जहाँबाट हामी निक्लेर आएको थियौँ, जुन फोहोरबाट हामी निक्लेर आएको थियौँ, त्यही फोहोरमा हामी जब त्यस्ता किसिमको कामहरू हामी जब गर्दैछौँ भने यो वचनले भन्दछ तपाईँले त्यति बेला प्रभु येशू ख्रीष्टलाई खुट्टामुनि कुल्चिँदै हुनुहुन्छ। यो वचनले भन्दैछ। यति मात्र होइन, तपाईँले प्रभु येशू ख्रीष्टको त्यो रगत अनि शरीरलाई तपाईँले अपमान गर्नुभयो। यति मात्र होइन, तपाईँले त्यो पवित्र आत्मा पाएकोलाई पनि तपाईँले अपमान गर्नुभयो। सोच्नुहोस्, त्यस्ता मानिस यो वचनले सावधान गर्छ अथवा भन्छ कि कति झन् बढी दण्डको योग्य ठहरिन्छ। यस्ता मानिस पनि, यस्ता विश्वासी पनि आज दोषी ठहरिन्छ जसले चाहिँ सत्यलाई जानेको छ, तर सत्यलाई जानी जानी पनि उसले नराम्रो काम उसले गर्दैछ। जहाँबाट निक्लेर आएको थियो फोहोरबाट, जुन फोहोरबाट, फेरि त्यही फोहोरमा उसले गर्दैछ, त्यही फोहोरमा ऊ गएर त्यस्ता नराम्रो कामहरू गर्दैछ। परमेश्वरको विरुद्धमा जब उसले काम गर्दैछ भने त्यो मानिस पनि दोषी ठहरिन्छ। यो वचनले हामीलाई भन्दछ। अर्को पद म यहाँ पढेर सुनाउने छु। याकुब 2:26 यहाँ यसरी लेख्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अघि हामी कुरा गर्दै थियौँ कि विश्वास, जसले विश्वास गरेको छ त्यो चाहिँ दोषी ठहरिँदैन। तर विश्वास मैले गरेको छु अथवा तपाईँले गर्नुभएको छ, त्यसको प्रुफ चाहिँ के छ? यो वचनले भन्दछ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ। यो शरीरमा जबसम्म आत्मा छ, हामीलाई थाहा छ यो शरीर चाहिँ एउटा जीवित छ। जब यो शरीरबाट आत्मा चाहिँ निक्लेर जान्छ, त्यति बेला चाहिँ यो शरीर चाहिँ एउटा मृतक शरीर बन्छ। त्यसरी नै जब हामीले विश्वास गरेको छौँ भने त्यो विश्वासमा यदि काम छैन भने त्यो विश्वास चाहिँ हाम्रो अथवा तपाईँको त्यो विश्वास चाहिँ मरेको छ भनेर यो वचनले हामीलाई भन्दछ। तपाईँको विश्वासमा कुनै इम्प्रुभ छैन, कुनै सुधार छैन भने त्यो तपाईँको विश्वास चाहिँ के छ? मरेको छ। यो वचनले हामीलाई सिकाउँदछ। अब कति मानिसहरूले भन्न सक्छन् होला, मैले विश्वास गरेँ, अब म विश्वास गरिहालेँ, अब म अनन्त जीवन पाइहाल्छु। राम्रो कुरो हो, विश्वास गरेर नै हामी अनन्त जीवन हामी पाउने हो। तर विश्वास गर्नु एउटा स्टेप हो, यसपछिको अर्को स्टेप पनि छ। त्यसपछि तपाईँले विश्वासमा आफूले काम गर्नुपर्छ। तपाईँले विश्वास गर्नुहुन्छ। एउटा पदमा तपाईँलाई पढेर सुनाउनेछु। याकूब 2:19 यहाँ यसरी लेखेको छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। विश्वास त मैले गरेको छु, तपाईँले गर्नुभएको छ विश्वास, तर तपाईँले विश्वासमा चाहिँ काम गर्नुभएको छैन, केही सुधार आएको छैन। पहिला जस्तो हुनुहुन्छ अहिले त्यस्तै छ। विश्वासमा कुनै इम्प्रुभ, कुनै काम छैन तपाईँको, कुनै परिवर्तनता छैन, कुनै सुधार छैन भने यो वचनले भन्दछ त्यति बेला चाहिँ तपाईँको विश्वास चाहिँ मरेको छ। अनि भूत आत्माहरूले पनि यहाँ वचनले भन्दछ विश्वास गर्छ, तर के तिनीहरूले परमेश्वरको त्यस्ता काम गर्छ जसको इच्छा परमेश्वरको इच्छा जस्तो उहाँले काम गर्छ त भूत आत्माहरूले गर्दैन। यस कारणले गर्दा आज हामीले आफ्नो विश्वासमा हामीले काम गर्नुपर्छ। आज आफूलाई आफैलाई हेर्नुहोस् कि आज म विश्वासमा छु कि छुइनँ, मेरो विश्वासले काम गरिरहेको छ कि छैन। बाइबल एउटा आत्मिक चेहरा हो जसद्वारा जब हामी बाइबल पढ्छौँ, बाइबलको कुराहरू हामी सुन्छौँ, हामी आफ्नो आत्मिक चेहरा हामी हेर्न सक्छौँ। त्यस कारणले गर्दा आज आफ्नो विश्वासलाई हेर्नुहोस्, तपाईँले विश्वास गर्नुभएको छ कि छैन। विश्वासी कामद्वारा हुन्छ। मत्तीको पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँ चाहिँ के लेखेको छ त? प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यमा प्रवेश गर्दैनन्। को प्रवेश गर्छ त? जसले चाहिँ परमेश्वरको इच्छामा जसले काम गर्छ त्यही मानिस चाहिँ उहाँको राज्यमा प्रवेश गर्छ। त्यहाँ यसरी लेखिएको छ। यस कारणले गर्दा सत्यलाई तपाईँले जान्नुभयो, यो राम्रो कुरा हो। तपाईँले विश्वास गर्नुभयो, यो राम्रो कुरा हो। तपाईँले उद्धार पाउनुभयो, बप्तिस्मा लिनुभयो, प्रभु भोज पनि खाँदै हुनुहुन्छ, पवित्र आत्मा पनि तपाईँले पाइहाल्नुभयो, तर कुनै किसिमको सुधार छैन भने तपाईँको विश्वास चाहिँ एउटा मरेको छ, तपाईँको विश्वासले काम गरेको छैन। यस कारणले यो भिडियोद्वारा म तपाईँलाई सावधान गर्न चाहन्छु। कहीँ तपाईँ आज दोषी त त्यो न्यायमा ठहरिँदै हुनुहुन्छ, त्यो अनन्त जीवनको अनन्तकालको न्यायमा कहीँ तपाईँ दोषी त ठहरिनु भइरहेको छैन। यो भिडियोको द्वारा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ दोषी ठहरिँदै हुनुहुँदैछ भने त्यो एउटै दण्डको योग्य हुन्छ। त्यो दोषीहरूको दण्ड चाहिँ एउटै हुन्छ, अनन्तकालको नर्क, सधैँभरि नर्कमा तडपिरहनु। यस कारणले म तपाईँलाई बताउन चाहन्छु, सबै किसिमको तपाईँले थाहा पाउनुभयो, विश्वासलाई थाहा पाउनुभयो, सत्यलाई थाहा पाउनुभयो, कस्तो किसिमको मैले आफ्नो चालचलनलाई मैले परिवर्तन गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ आफ्नो विश्वासमा, सबै सत्यलाई तपाईँले थाहा पाउनुभयो। त्यही पनि जानी जानी तपाईँ नराम्रो काम गर्दै हुनुहुन्छ भने एउटा म तपाईँलाई कुरा भन्न चाहन्छु, आगोदेखि तपाईँ खेल्नुहोस्, सायद तपाईँ बच्न सक्नुहुन्छ होला। करेन्टदेखि तपाईँ खेल्नुहोस्, सायद तपाईँ बच्न सक्नुहुन्छ होला। दुई तला घरदेखि नै हाम फालिहाल्नुहोस्, सायद तपाईँ बचिहाल्न सक्नुहुन्छ होला। तर परमेश्वरको जीवित वचनसँग तपाईँ खेल्नुहोस्, कहिले पनि तपाईँ बच्न सक्नुहुन्न। वचनले भन्दछ, परमेश्वरको वचन परमेश्वरको हातमा पर्नु चाहिँ एउटा भयानक कुरो हो, डरलाग्दो कुरो हो। यस कारणले यो भिडियोद्वारा म सबैलाई सावधान गर्न चाहन्छु, जति पनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई र सबै मानिसहरूलाई म भन्न चाहन्छु, आज तपाईँलाई विश्वास गर्नुभएको छैन भने आजै तपाईँले विश्वास गर्नुहोस्, नत्र त तपाईँ त्यो न्यायमा, अनन्तकालको न्यायमा तपाईँ दोषी ठहरिनुहुन्छ। यो वचनले हामीलाई भन्दछ। त्यस कारणले गर्दा आज आफूले आफ्नो जीवनलाई हेर्नुहोस् कि मैले विश्वास त गरेको छु प्रभु येशू ख्रीष्टलाई, बप्तिस्मा पनि लिएको छु, प्रभु भोज पनि खाँदैछु, सबै कुराहरू म चर्च पनि जाँदैछु। अनि हिजो अस्ति क्रिसमस थियो, त्यो क्रिसमसमा पनि म गएँ अनि राम्रो राम्रो कपडा लगाएँ, वचनहरू सुने, रमाइलो गरेँ। तर मेरो विश्वास आज काम गरिरहेको छ कि छैन, त्यो सब कुरा आज हेर्नुहोस्। तपाईँ आफ्नो जीवनलाई आज निहालेर हेर्नुहोस्, आज म विश्वासमा छु कि छुइनँ। आज आफैले आफूलाई जाँच्नुहोस्, नत्र त तपाईँ त्यो न्यायमा तपाईँ दोषी ठहरिनुहुन्छ। यो वचनले हामीलाई भन्दछ। आशा गर्छु यो वचनद्वारा तपाईँले धेरै कुराहरू सिक्नुभयो अनि धेरै कुराहरू जान्नुभयो। र आउँदो हाम्रो टपिक चाहिँ छ, लास्ट हाम्रो एउटा टपिक रहेको छ, न्यायमा चाहिँ को चाहिँ दोषी ठहरिँदैन अथवा को चाहिँ निर्दोष ठहरिन्छ, यसको बारेमा हामी आउँदो साता हामी कुरा गर्नेछौँ। आजका लागि सबैलाई धन्यवाद छ, यो भिडियो हेर्नुभयो अन्तसम्म सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्। तपाईँलाई लाग्छ सत्य कुरा सेयर गर्नुपर्छ त सेयर गर्नुहोस्। सबै कुराहरू परमेश्वरको महिमा हुन्छ। तपाईँ जे गर्नुहुन्छ परमेश्वरको लागि सबै कुराद्वारा परमेश्वरको महिमा हुन्छ। सबैलाई यति भन्दै म जय मसीह भन्न चाहन्छु। अर्को भिडियोमा हामी सबैजना भेट्नेछौँ। सबैलाई जय मसीह।